गाइस, आज चाहिँ म घर जाँदैछु। त्यसमा चाहिँ मेरो भाइ छन्, भाइसँगै जाँदैछु। भाइ भने पनि साथी भने पनि एउटै हो। उनी नि 15 वर्ष, म 16 वर्ष हो। तर तिनी चौधदेखि 16मा लाग्छन्, म फागुनदेखि लगाइसकेँ। तर हेरौँ, तिनी आज तानसेन जाँदैछन्, म चाहिँ मालबुङ जाँदैछु। भाइ ओइ भाइसँग भेटेर जाऊँ न, भिडियो बनाउँदै मजा आउँछ नि त, रमाउँदै जान। उयो चाहिँ मेरो भाइ हो, यही भाइलाई भेट्ने भनेको। ल जाउँ। हाम्रो भाइ चाहिँ आज तानसेन जाँदैछन्। हेरौँ भाइको यात्रा कस्तो हुन्छ, शुभ रहोस्। म चाहिँ शिवको मन्दिरनिर आइसकेको छु, हेर्न सक्नुहुन्छ। लगभग यहाँदेखि 45 मिनटको बाटो हो। अरे शिवको मन्दिर, जय शिव। त्यो दर्शन त गर्नै पऱ्यो। यो चाहिँ शिवको मन्दिर हो। अहिले चाहिँ ढोका खुले छैन। लास्ट आतुर भइरहेको छ आज हाम्रो स्कुल जानलाई। हाम्रो भाइ नि तानसेन जाने हो, म चाहिँ मालमुन जाने हो। त्यही नै बेर त सबलाई हुन्छ,
हजुर हजुर।
जस्तो अवस्था आए पनि। हेर्न सक्नुहुन्छ हाम्रो भाइलाई। वा हेर्नु मासु त भाइले यहाँ झोला बोकाइदियो यार, देख्न सक्नुहुन्छ है। भाइ बिचरा थाकेछन्। भाइ हरिफ हेर्छु भने मास नलाउँदा देख्न सक्नुहुन्छ। इस्माइलै हरिफ टोडा छ। लगभग हामी चाहिँ आधा घन्टा पुगिन्छ होला। देख्न सक्नुहुन्छ यस्तो बाटो हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ एउटा मन्दिर छ, के के मन्दिर भन्ने चाहिँ थाहा छैन। देख्न सक्नुभएछ क्या तपाईँले, नाम नि पढ्नु भयो होला। श्री राधा कृष्ण मन्दिर रहेछ। जेन्जी गरिने नि आज तानसेन त छम्मा अरू लास्टै बनाएको अरे। त्यो छामा 4-5वटा बसाल्छन् भन्ने सुनेको थिएँ। यस्तो हेन्सी खान त अनि नबसाल्ने त कुरै भएन नि है। यसलाई हेर्दा मासबाट भयो भने स्माइल त दामी दिन्छ नै। ल हाम्रो भाइ चाहिँ अब छुट्टिने बेला आएको छ, किनकि यिनी तानसेन जाने हो नि त। अनि यहीँदेखि जान्छु भने हार्दसम्म जाऊँ भनेर मानेन, किनकि यिनको मम्मी र बाबा पहिला पहिला नै जानु भइसकेको रहेछ। यिनी चाहिँ म मम्मी बाबासँग जान्छु भने। ल यो बाटो चाहिँ यिनी जाने हुन् यता मासतिर, म चाहिँ यो बाटो सिधा हो। ल बरो, ल ल शुभयात्रा बरो। ल गएपछि सम्झिँदै अरे। ल अब चाहिँ म एक्लै हो। ल म चाहिँ हार्दमा पाइला टेक्न लागिसकेँ, देख्न सक्नुहुन्छ हार्द, तर उल्टो भएर। ल म चाहिँ हार्थोकमा रहेको शिवको मन्दिरनिर आउनु लागिसकेँ। तर हार्थोकको चोक चाहिँ अलि पर छ, म चोकमा जानुपर्छ गाडी तुन्नलाई। हेरौँ गाडी आउँछ कि आउँदैन, बिहान त आउँदैन, त्यही पनि आज झुकेर आउनु सक्छ नि त। हेर्न सक्नुहुन्छ मेरो पछाडि शिवको मन्दिर, जय शिव। यो चाहिँ शिवको मन्दिर भनिन्छ अरे। यो चाहिँ हार्थोक बजार है, हेर्न सक्नुहुन्छ। र यहाँ माथि चाहिँ सिसी क्यामेरा छ यस्तो, यता प्रहरी चौकी भयो। अहिले चाहिँ हाम्रो पनि फोटो खिचेर क्या भन्नु थियो, किन बनाइदिनु भएन नि त अनुमति बिना। अहिले चाहिँ साइबर क्राइम लाग्छ। अरे भेन्सी देखियो त। म चाहिँ हिँड्दै हिँड्दै जान्छु, जहाँसम्म गाडी आउँछ त्यही नै चढ्ने छु, जे पाइन्छ त्यसैमा जानेछु क्या, किनकि मलाई बेर भइरहेको नि त, स्कुल जानुपर्छ। मलाई चाहिँ म जहाँ गाडी आउँछ त्यही चढ्ने भनेर अगाडि बढेको है। हार्ददेखि लगभग 15 मिनट जति हिँडिसकेँ, तर अहिलेसम्म गाडी आएको छैन। मैले भनेको थिएँ नि त, किनकि बिहानमा झ्याप्पै गाडी आउँदैन अरे।
लगभग बुटवलदेखि 5-6 बजी छुट्यो पनि लगभग यहाँ आउन चाहिँ 5 बजी छुट्यो भने 8 बजी आउँछ, 8 बजेपछि 6 बजी छुट्यो भने 9 बजेपछि त्यो धेरै टाइम लाग्छ भन्दैन नि त गाडी आउन। म हिँड्दै हिँड्दै जान्छु, जहाँ गाडी आउँछ त्यही चढ्ने छु, किनकि स्वास्थ्यको लागि बिहानमा हिँड्नु फाइदा पनि हो नि त। तर खुट्टा चाहिँ लास्टै दुखेछ आज, किनकि हिजो शिव मन्दिरमा जानु हिँडाइ धेरै भएर होला कि रे, ठेला हो कि के फोरा हो कि के भन्छ हो त्यो उठ्यो अरे, त्यहाँ हिँड्नै मिलेको छैन राम्रोसँग, त्यही नि हिँड्न त पऱ्यो, त्यो स्कुल जानु बेर हुन्छ। यस्तो मुर्केपाल पुरै धुलै धुलो भयो। ल म चाहिँ घरमा आउनु लागिसकेँ, ठिकै भयो आज चाहिँ। आजको यात्रा मर्निङको भयो, बिहान यो रमाइलो भयो है, किनकि भिडियो बनाउँदै आयो ठिकै भयो। तर खुट्टा चाहिँ लास्टै दुखेछ। तर थाहा चाहिँ दाइ आइदिरहेको थिएँ, त्यो हातको लगभग 20 मिनट हिँडेको थियो होला, दाइ एक्लै आइदिएर अनि दाइ परसम्म लगिदिनु न भने, तर त्यो दाइ चाहिँ मैले चिनेको छैन, त्यही नि परसम्म लगिदिनु भने अनि बस भन्नुभयो, अनि बस्नै पऱ्यो है, किनकि आज मलाई बेर भएको थियो नि त। नै म बेर नभए भए हिँड्दै हिँड्दै चाहिँ आउँथेँ, कि बसमा आए बसमा, नै हिँड्दै चाहिँ आउँथेँ, त्यही पनि ठिकै भयो ल। हस् त, अरू बेला पनि यताउति जाँदा चाहिँ मैले भिडियो बनाइरहन्छु।